गठन गर्दै हुनुहुन्छ नि, के कस्तो प्रकारको कमिटी गठन गरियो र कुन कुन बुथलाई लिएर चाहिँ गरियो?
हजुर, आज हामीले आज वार्ड कमिटी गठन गरेको 12 नम्बर वार्डको बुथ नम्बर चाहिँ 181 र 182 को।
ए, दुईवटा बुथलाई लिएर कमिटी। अच्छा, यो कमिटी गठन अहिले भाजपा सरकार गठन भइसकेपछि अहिले युद्ध स्तरमै भनौँ न, अहिले ठाउँ ठाउँमा बुथ कमिटीहरू गठन भइरहेछ, कमिटी गठन गरिरहेछ। विशेष यसले यो गठनले चाहिँ के बुझ्न सकिन्छ र यो गठन किन चाहिँ भइरहेको छ भन्ने?
यो हामीले बुथ बनाउनु चाहिँ, वार्ड कमिटी बनाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट थियो। अब जति पनि अब स्टेटमा र सेन्ट्रलमा बिजेपी सरकार आएको कारणले गर्दा चाहिँ धेरै फेसिलिटीहरू चाहिँ जनताको लागि आउँदैछ र हामीले चाहिँ आफै मात्रै यो कुराहरू चाहिँ घर घर लानु सक्दैन र वार्ड कमिटी बनाएको कारण चाहिँ त्यसरी नै हाम्रो जति पनि जनताहरू छ, उनीहरूले चाहिँ सुबिस्ता होस् भनेर नै हामीले आज वार्ड कमिटी बनाएको। कसैले पनि खबर पाएन भन्ने चाहिँ नहोस् भन्ने एउटा त्यही भावना लिएर हामीले वार्ड कमिटी र हामीले जनताको सेवा र वार्डको डेभलपमेन्टको लागि चाहिँ यो बनाएको।
कतिजना कमिटीलाई चाहिँ लिएर, कतिजनालाई चाहिँ लिएर कमिटी गठन गरियो?
हजुर, आज हाम्रो वार्ड कमिटीमा 20 जना जस्तो छ, जसमा चाहिँ एकजना प्रेसिडेन्ट, हाम्रो यहाँ प्रेसिडेन्ट हुनुहुन्छ है, प्रेरणा तामाङ, र हाम्रो जेनरल सेक्रेटरी यहाँ हुनुहुन्छ रिन्छेन लेप्चा, र त्यसरी नै अरू हाम्रो धेरैजना छ, सेक्रेटरी, महिला मोर्चा, युथ मोर्चा, अन्त बुथ प्रेसिडेन्ट, त्यसै गरेर एक्जिक्युटिभ मेम्बर्स अनि मेम्बर्सहरू मिलाएर।
जस्तै अब महिला मोर्चाको टोली एकतर्फ छ, एकतर्फ मण्डलहरूको टोली देखिन्छ। अब जस्तै अब यसरी वार्ड कमिटीहरू पनि गठन गरिँदैछ, अब यो अलिकति कन्फ्युजन जस्तो देखिन्छ नि क्या?
होइन, नारीको काम त नारीले नै गरिरहन्छ, तर आज महिला मोर्चालाई बोलाउनुको मूल कारण चाहिँ के थियो भने, उहाँले चाहिँ महिलाहरूलाई चाहिँ के के फेसिलिटी पाउँछ, यो चाहिँ मैले हाम्रो यो वार्डमा बस्ने महिलाहरूले पनि जानकारी पाओस् भनेर नै उहाँलाई आज निमन्त्रणा गरेर र नारीहरूको लागि के के छ बेनिफिटहरू यही बताइदिनुको लागि चाहिँ मैले नै निमन्त्रणा गरेको थिएँ, नभए भने यो वार्ड कमिटी नै हो।
यो वार्ड कमिटीमा कतिवटा समाजलाई चाहिँ समेटिएर यो वार्ड कमिटी?
हजुर, आज हाम्रो वार्डमा चाहिँ छवटा समाज छ र छवटै समाजलाई बोलाएको थियौँ र एक दुईवटा समाजको चाहिँ आउनु भएन सायद।
अब फर्दर चाहिँ के रहन्छ तपाईँहरूको?
र फर्दर पनि अझै हाम्रोमा जति पनि आउँछ है, भाजपा सरकार चाहिँ यस्तो हो, हामी कसैलाई नआऊ भन्दैन र हामी यदि उनीहरू आएन भने पनि हामी सबैको लागि काम गर्ने हो, डेभलपमेन्टको काम गर्ने हो। कसैलाई हामी तिमी अर्को पार्टी, तिमी अर्को पार्टी, हामी यो पार्टीलाई मात्रै गर्छु र हाम्रो पार्टीलाई मात्रै गर्छु भन्ने हाम्रो सोच छैन। हामी सबै पार्टीलाई गर्छौँ र सबै धर्मलाई नै हामी यो काम गर्नेछौँ।
तपाईँ अध्यक्षको रूपमा आज मनोनित हुनुभयो है, विशेष के भन्न चाहनुहुन्छ? अब फर्दर तपाईँले के सोच्नुभयो? अब यतिका दिनसम्म तपाईँले है भाजपालाई कहीँ कतै पर्दा पछाडि बसेर सघाइरहेको भन्ने पनि सुनियो र अब फर्दर चाहिँ तपाईँले के सोच्नुभएको छ?
जसरी दिदीले भन्नुभयो, हामी एउटा लेडिजहरूलाई लिएर अगाडि बढिरहेको छौँ है, र सरकारले पाउने पनि दिनुपर्ने, दिनुभएको जुन चाहिँ सहुलियतहरू छ, त्यो चाहिँ हामी सबै केटीहरूलाई लिएर अगाडि अब उनीहरूलाई उनीहरूको डेभलपमेन्टको लागि चाहिँ हामी उयो गर्दैछौँ। र कुनै पनि हाम्रो वार्डमा चाहिँ कुनै पनि अब आएको सहुलियतहरू चाहिँ नछुटोस्, स्पेसली रिगार्डिङ लेडिजहरूलाई, जो चाहिँ अब एउटा हाउसवाइफ भएर बसिरहनु भएको छ है, उहाँहरूलाई पनि हेरेर हामीले यो आयोजना गरिरहेको छौँ। र अब फर्दर गभर्मेन्टले जुन चाहिँ पनि दिनुहुन्छ, त्यो सबै हामी लिनेछौँ।
तपाईँ पनि एउटा सचिवाको रूपमा अब आज तपाईँ आइराख्नु।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।